भैया, वीडियो बना सकते हैं इधर?
ना बना सके।
ना, ओके। दर्शकवृन्दहरू, म अहिले छु इन्डिया भारत पाकिस्तान, इन्डिया भारत पाकिस्तान, फैजाबादमा छु अहिले, फैजाबाद। दर्शकवृन्द नमस्कार, फेरि पनि स्वागत छ मेरो ब्लगमा। तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चो आरामै छु। आज चाहिँ हामी दिल्ली मार्केट जान लाग्दैछौँ। के कस्तो हुन्छ हेर्नुहोला। तपाईँले फेरि बोल्नुहोला नि, भारतमा इन्डियामा आएपछि दिल्ली मार्केट कस्तो हुनेछ। वाउ, अचम्मको हुनसक्छ, अचम्मको हुनसक्छ। फैजाबाद भनेपछि दिल्ली, इन्डिया, भारत, ओहो, बेलायत सरकारले कति वर्ष हो यहाँ शासन गरेको। ओहो हो, त्यो भूमिमा छु म अहिले, इन्डियामा छु। बेलायतले राज्य आएर शासन इन्डियामा आएर उहाँ कब्जा गरेर बसेर अन्याय गरेर, ओहो हो, अब त्यो मुक्त बेलायतबाट मुक्त भएको देश भारत। ओहो हो, फैजाबादमा छु अहिले म। अब मार्केट जाँदैछु, के कस्तो हुन्छ मलाई सम्झिनु होला। म आउने छु तपाईँको काखमा, तपाईँको मनमा, मुटुमा। एकछिनपछि भेट्नेछु है त, एकछिनपछि भेट्छु।
Approximately 10 hours later.
दर्शकवृन्दहरू, म अहिले छु इन्डिया भारत पाकिस्तान, इन्डिया भारत पाकिस्तान, फैजाबादमा छु अहिले, फैजाबादमा। अनि हामी जाँदैछौँ इन्डिया मार्केट भन्दैछौँ, दिल्लीमा भने दिल्लीमा जाँदैछौँ भन्ने त हो, तर अहिले चाहिँ त्यहाँ मार्केट आइपुगेको छैन। एकछिनमा जानेछौँ हामी, चाउमिन खानेछौँ, भोक लागेको छ भन्नुभएको छ मम्मीले। अनि हामी त्यहाँपछि चाउमिन खानेछौँ, नेपाली चाउमिन, मोमो। मोमो चाहिँ खाँदैनौँ, मोमो त हिजो पनि खाएको थियो तर मिठो भएको थियो। आज हुनेछ स्पेसल चाउमिन, चाउमिन पार्टी। मार्केट आउँदैछ यहाँ, रोडको छेउ पनि छ। एकछिन टाइम लाग्नेछ, तपाईँले मलाई देख्न सक्नुहुन्छ। एकछिन टाइम लाग्नेछ। मैले क्याप लगाएको छु, ज्याकेट लगाएको छु, जाडो छ मौसम, जाडो जाडो मौसम है, बहुत कठिन है। ओ my God, ओ टी हरेनहरू बजाएको छन्, डिस्टर्ब गरेका छन्, हेन तेन भएको छ। ओहो हो, यति डिस्टर्ब भइरहेछ। ओ my God, यति यति प्याक छ, यति जाम छ, हरेनहरू बजाएको छ। मैले बोल्न पनि राम्रोसँग पाएको छैन, यो हरेन बजे भएले मलाई बोल्न पनि गाह्रो भइरहेको छ अहिले। ओ my God, ओहो, यहाँ बेलगाडी पनि रहेछ, हेर्नु न। इन्डियन मार्केटमा यस्तो पनि चल्दो रहेछ। यहाँ बेल पनि छ, गोरु पनि छ, पछाडि सामान पनि छ है। यस्तो हो, ओहो ओहो ओहो, अचम्मको रहेछ। यस्तो गोरुहरू, गाईहरू रोडरोटे पनि देखेँ मैले यहाँ बिचमा, हेर्नुहोस्। ओहो, यी यहाँ डग पनि रहेछ, कुकुरी। ओहो, अचम्मको छ। म यहाँ हिँडिरहेको छु। हाई भोल्टेज लाइन पनि छ है। दिल्ली मार्केटमा यस्तो समस्या यस्तो पनि छन्। अङ्ग्रेजहरूले छोडेको देश हो यो। अङ्ग्रेजहरूले शासन गरे, 190 वर्ष शासन गरेर छोडेर मोदीले, मोदी होइन, मोदी त अहिले प्रधानमन्त्री छ, जे भए पनि 90 वर्ष, 190 वर्ष अङ्ग्रेजहरूले शासन गरे यो धरतीमा, यो पहाडमा, यो धरतीलाई छोडेनन्। 190 वर्ष अङ्ग्रेजहरूले शासन गरे, मत नराम्रो काम गरे, नराम्रो होइन शासन चलाए, उनीहरूको मनमर्जीले चलाए, तर इन्डियाको मनमर्जीले गरेनन्। अनि नेता नेपाल भारतको मानिसहरूले मन पराएनन्, त्यसपछि परिवर्तन भयो, सरकार परिवर्तन भयो, सबै कुरा परिवर्तन भयो। ओ my God, मलाई गर्ने भयो। के भयो रे बाबा? मेरो बाबा रिसाउनु भयो मलाई। ऊ नभन्नु। ओ मार्केट चाहिँ फेरि जेको पनि, जस्तो पनि, जहाँ पनि, जहिले पनि। के यहाँ चाहिँ यहाँ मार्केट छ किनबेच हुने। यहाँ एकछिनपछि भेट्नेछु है त। भैया, वीडियो बना सकते हैं इधर?
ना बना सके।
ना, ओके।
Are you comedy me?
यहाँ दाइले यहाँ चाउमिनहरू हाल्दै हुनुहुन्छ। हामी चाउमिन खाँदैछौँ, नेपाली चाउमिन, चट्ट मिठो। ओहो, बुवाले दिनु, बुवाले दिनु, बुवा खानु, बुवा खानु, बुवा खानु, लाउनु लाउनु लाउनु, लिनु लिनु, ल बाबाले, बाबालाई। ओहो हो, चट्ट मिठो नेपाली चाउमिन। अहो। बुवाको भिडियो भन्छ। एकछिनपछि भेट्नेछु साथीहरू।
मजा नहीं आ रहा है।
हामी चाहिँ इन्डियन मार्केटबाट फर्किँदैछौँ। यता खाजा खाइयो, हेऱ्यो, घुमियो। इन्डियन मार्केट खासमा यतातिर छ, यताउता छ। चिनी चियापत्ती। हामी खासमा उता अलिकति उता चाहिँ अलिकति ठुलो मार्केट छ, उता चाहिँ हामी पुगेनौँ, यतैबाट फर्क्यौँ। अब हामी घर जानेछौँ, हेन तेन हुनेछ। त्यो चाउमिन खाइयो, मिठो भयो। नेपाली चाउमिन भनेपछि छुट्टै अनुभव छ। मम्मीलाई कस्तो लाग्यो? मिठो लाग्यो? म छोडिदिनु। अँ, नानी, म छोडिदिनु। म खोकी लाग्न सक्छ मम्मीलाई, खोकी लाग्न सक्छ, भो नाम पेट फुल्न सक्छ, भो छोडिदिनु, पैसा लिन्छ अब। ओहो। ठिकै। यहाँ जलेबी खाने रे, जलेबी कस्तो हुँदैछ? भिडियो बनाउन चाहिँ दिएन मलाई, भिडियो बनाउन खोजेको, भिडियो बनाउन मिल्दैन अरे। यिनीहरू चाहिँ भिडियो बनाउन मिल्दैन अरे। ओ my God, chowmein खायो, मिठो भयो। अब हामी चाहिँ जलेबी खानेछौँ। ओहो, इन्डियन मार्केटै छुट्टै छ यहाँ, भिडियो पनि बनाउनु दिएनन्। ओ my God, कति चलाक। ओहो, रोकिए रोकिए, इधर रोकिए। बुवा चाहिँ लिन, ऊ के भन्छ अरे, जेरी लिन जानुभएको छ। हामी चाउमिन खाएर खायौँ, अनि त्यहाँपछि अब जेरी खान लाग्यो। के कस्तो हुन्छ हेरौँ न त। मम्मीलाई चाउमिन कस्तो लाग्यो भन्नुहोस्, तपाईँको रिभ्यू। नेपाली चाउमिन मिठो थियो? इन्डियामा छुट्टै रीतिरिवाजै छुट्टै, सबै कुरा छुट्टै, यहाँको बोलीचाली पनि छुट्टै, धेरै फरक, नेपालमा भन्दा धेरै परिवर्तन है मम्मी, छुट्टै छ सबै कुरा। यहाँको बोलीचाली नै छुट्टै छ। हामी बिस्तारै बोल्यौँ भने, यहाँ त ठुलो ठुलो नरिसाइ बोले पनि अब ठुलो ठुलो, अब ठुलो ठुलो। यहाँ त रिसाएर बोले जस्तो हुन्छ नि, हामी त रिसाएर बोले जस्तो हुन्छ। यहाँ फेरि पानीपुरीको यहाँ चाहिँ खोला हुँदैछ, कम्पिटिसन। कोही गोला, कोही गोला भनेको त्यो पानीपुरी, अनि चाउमिन, मोमो, जेरी, अनेक अनेक थरीको मार्केटमा चाहिँ जे जे अनेक थरी पाइने, अनेक कुरा गर्ने, खान पाइने, पैसा हुनु पऱ्यो। आपके पास पैसा है तो सब कुछ है। जेमा नि त्यो पैसाले फरक पार्छ। त्यसै पैसा छ भने पाइयो, पैसा छैन भने पाइँदैन। अनेक कुरामा अनेक कुरा पर्छ। पिताजी खोइ त? बोला, पिताजी लानुपर्छ सैँसै। हँ? के भन्नुभयो मम्मीले? लानुहुन्न? बाबासँग जानु पऱ्यो नि त। एकछिनपछि भेट्नेछु है त साथीहरू। बुवा चाहिँ यहाँ जलेबी लिएर आइसक्नु भएछ। यहाँ जुस यस्तो छ, यहाँ जुस किनेर खाने, पैसा हुनुपर्छ, जे पनि किनेर खानु पाइन्छ।
ओहो, जलेबी जलेबी छोटा छ। ऊ के भन्छ अरे, तपाईँ डेन्टल जानु पर्ने छ, खानुहुन्छ भन्नु। ओहो। बहुत मिठा, गुलियो, धेरै गुलियो। स्वादै मिठो। तिकर मम्मी, अलि तातो नभए है मम्मी, अलि तातो नभए के बुवा। ए, ज्याकेटहरू यसरी बेच्न राखियो।
आइए और ले जाइए, हुडी मात्र 200 रुपए में।
यो हाई भोल्टेज तार चाहिँ जता यो मार्केट भयो, मार्केट भएर होला, हाई भोल्टेज तार नै छ। मार्केट भएपछि यसो हट्न पर्थ्यो। हाम्रो गाउँ हाम्रोतिर हुँदैन, काठमाडौँतिर पनि कमै छन्। हो हो, गयो सवारी। अब एकछिनपछि भेट्ने छु है त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस यही है।
हामी चाहिँ यहाँ गल्ली गल्ली हिँड्दैछौँ, कताबाट कता छिरिन्छ थाहा छैन। ओहो ओहो ओहो, अब एकछिनपछि भेट्ने। हामी हिँड्दैछौँ, घर जाँदैछौँ, हामी बाटो बाटोमै छौँ। ओ my God, ओ कितना गाह्रो हुँदैछ। ओ ओ ओ, एकछिनपछि भेट्नेछु। साथीहरू, म दिल्ली मार्केट इन्डिया घुमेर आइसकेको छु। म चाहिँ बेलायतहरूले 190 वर्ष शासन गरेर छोडेको ठाउँ दिल्ली, भारत, इन्डियामा घुमेर आइसकेको छु म चाहिँ। दर्शकवृन्दहरू, आज अझ अनौठो भएको छ। नेपालको नागरिक, नेपालको एउटा व्यक्ति इन्डियामा आएर घुमेर गयो भन्ने हुन्छ। अब विश्वमा चित परिचित अङ्कित हुन्छ। मेरो नामै अङ्कित, फेरि म अङ्कितै हुने भएँ। म आज घुमेर आइसकेको छु। म चाहिँ भर्खर घर आइपुगेको साथीहरू, फ्रेस भएँ, मुखसुख धोएँ अनि आएर बसेको छु साथीहरू। अब यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरू अन्तिम समय दिनुहुन्छ भने thank you so much भन्दै यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। Thank you so much.